हेलो फ्रेन्ड्स, आज तपाईहरुलाई यो भिडियो मार्फत चलचित्र पोइ पर्यो कालेको बारेमा जानकारी गराउनेछौँ। त्यसको लागि यो भिडियो पुरा हेर्नुहोला। मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। बहुप्रतीक्षित चलचित्र पोइ पर्यो काले कार्तिक 8 गतेदेखि देशभरका सम्पूर्ण हलहरूमा एकैसाथ प्रदर्शनमा आएको हो। चलचित्रमा सौगात मल्ल, पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सोहित मानन्धर र सुरक्षा पन्त मुख्य भूमिकामा छन् भने राजाराम पौडेल, बिन्दा खतिवडा, शिशिर राणा, किरण नेपाली, सृष्टि खड्का, गोपाल ढकाल छन्दे, राजेन्द्र नेपाली लट्टे लगायतका कलाकारहरूको बेजोड प्रस्तुति चलचित्रमा देख्न सकिन्छ। यस चलचित्रका लेखक तथा निर्देशक शिशिर राणा हुन्। कमेडी जनरमा बनेको यस चलचित्रमा मान्छे कालो भएर केही हुन्न, मन गोरो हुनुपर्छ भन्ने सन्देश दिइएको छ। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीलाई रिलमा मात्र नभई रियलमा पनि मन पराइरहेको दर्शकले चलचित्र पोइ पर्यो कालेमा भने पूजा शर्माको जोडी सौगात मल्लसँग देख्न सकिन्छ। करिब एक वर्षको अन्तरालपछि नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको चलचित्र हेर्न दर्शक उत्साहित छ भन्ने कुरा हलमा देखिएको भिडले प्रमाणित गरेको छ। कार्तिक 8 गते शुक्रबार सुरुवाती दिनमा चलचित्रले 60 लाखको हाराहारीमा व्यापार गरेको र साताको अन्तिम दिनसम्ममा चलचित्रले 3 करोडको व्यापार गरेको स्रोतले खुलाएको छ। चलचित्र पोइ पर्यो काले हेर्न नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ पनि हलसम्म पुगेका थिए। हलमा दर्शकको बढ्दो उपस्थितिले नायिका पूजा शर्माको क्रेज देखिन्थ्यो। रेडबर्ड प्रोडक्सन प्रालीको ब्यानरमा बनेको चलचित्रमा धेरै मेहनत लागेको र चलचित्र निर्माण गर्नमा कुनै पनि किसिमको कम्प्रोमाइज नगरेको यस चलचित्रका निर्माता किरण नेपालीले खुलाए। चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेल, पुरुषोत्तम न्यौपाने र स्वर्गीय लालबहादुर खातीको सङ्गीत रहेको छ भने कोरियोग्राफी रहेको छ कमल राई र रामजी लामिछानेको। चलचित्र पोइ पर्यो काले धेरै राम्रो बनेको छ। चलचित्रले आजबाट देशभरका हलहरूमा दोस्रो हप्तामा प्रवेश गरेको छ। तपाईले पनि हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा हलमा गई हेर्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला।